आजको सेरोफेरो समाचारमा यहाँहरूलाई स्वागत छ। न्यायको निम्ति विवादित सडक लिएर जमिन मालिक पक्षले दिए सर्वोच्च अदालत जाने चेतावनी। गोरुबथान ब्लक अन्तर्गत फापरखेती ग्राम पञ्चायतको माईपातेमा जीटीए-२ द्वारा अनुमोदित किलोमिटर लामो सडक चिलाउने डाँडा मेन रोडदेखि भएर माईपातेसम्म जान्छन्। उक्त सडक कार्यमा ठेकेदारले जमिन मालिकहरूको अनुमति बिना जमिन काटेर खेतीपाती, रुख, अम्लिसो अनि अलैँचीहरू नष्ट गरिदिएको आरोप लगाएका छन्। उक्त ३ किलोमिटर लामो सडकको निर्माण काल १६ जुलाई २०२० रहेको थियो भने कुलराशि ₹ ४,३९,६८,६२८ रहेको छ। तर उक्त कार्य ठेकेदारले सरकारी रुट म्यापलाई अनदेखा गरेर सिधासादा गाउँवासीहरूको खेतीपातीसँगै जमिनहरू पनि नष्ट गरिदिएको आरोप जमिन मालिकहरूले लगाएका छन्। यसरी अनुमति बिना जमिन कसरी काटियो, उनीहरूले प्रश्न तेर्साएका छन्। आखिर कसरी यहाँ सरकारको नामुख दिउँसै धांधली भइरहेको छ? आखिर के यो धांधली सबैको मिलभगत भएको हो? माईपातेका सिधा सादा जनताको अधिकारको निम्ति के ठेकेदारले क्षतिपूर्ति दिनु पर्दैन? यसरी जीटीए-२ कार्यालयमा गोरुबथान खण्ड अन्तर्गत विभिन्न परियोजनाहरूमा धांधली अनि घोटालाहरू भइरहेको आरोप क्षेत्रवासीहरूले लगाएका छन्। माईपाते जमिन मालिकहरूले क्षतिपूर्ति नपाउँदा ठेकेदारमाथि अन्याय गरेको आरोपसँगै दुःख व्यक्त गर्दै सम्पूर्ण तथ्यहरूको खुलासा गर्दै न्यायको निम्ति उच्च न्यायालयमा मुद्दा दर्ता गरेको साथै अझै पनि न्याय नपाए सर्वोच्च न्यायको ढोकासम्म ढकढकाउन जाने चेतावनी पनि दिएका छन्। गोरुबथानबाट संवाददाता अनिल छेत्रीको यो रिपोर्ट।
अब सर्वप्रथम त यहाँहरूलाई मेरो नमस्कार छ। अब मेरो चाहिँ वास्तविक यो बाटो खनाइले घरसम्म ड्यामेज भएर जमिन त ड्यामेज भयो भयो, मेरो घर आँगन समेत ड्यामेज भएको छ। एउटा कुरा त्यो भयो। मेरो यहाँ जुन खेतीपाती थियो, जुन प्रपर्टी मेरो चाहिँ ठाउँ अनुसारको खेती, त्यो चाहिँ नष्ट भयो, हेरिहाल्नुहोस्। हजुर, यो सबै अब खेती पनि नष्ट भयो, मेरो जमिन हेर्नुहोस् कति नष्ट भयो। अब यसको हाम्रो जुन चाहिँ ठाउँलाई हामी प्रपर्टी सम्झेर बसिराखेको थियौँ, सरकारलाई हामीले जमिनको खजना तिरेको छौँ।
हजुर।
यस्तो जमिनहरू अहिले यस्तो थिचोमिचो गरेर लाँदाखेरि अब हाम्रो त साँच्चै भनौँ भने सबै प्रपर्टी नै गयो यिनीहरूले गर्दाखेरि। अन्त सबै मेरो चाहिँ प्रपर्टी गयो। अब यसमा चाहिँ केही क्षतिपूर्ति पाउनुपर्ने भन्न थाल्दाखेरि न ठेकदार नै यहाँ आउँछ, न कन्ट्र्याक्टर नै कोही आउँछ, न भनेको सुनिदिन्छ। काम दनादन उनीहरू मिलेर चाहिँ काम दनादन गरिरहेछ, हाम्रो कुराहरू यिनीहरूले सुनेन क्षतिपूर्तिको यो जमिन चाहिँ मेरो मिसेस पिपला देवी शर्मा।
नमस्ते, म सङडोलमा तामाङ है।
हजुर।
अब हाम्रो बारीलाई के भन्छ यति साह्रो अब हाम्रो अलैँची बारी अम्लिसो बारी बिगारेर चाहिँ, किनभने उहाँहरूलाई रोड चाहिएको, रोड चाहियो, रोड चाहियो भनेर लानुभयो। तर रोड चाहिएको अनुसार हामीले चाहिँ के मागेको हौँ त भन्दा हामीलाई चाहिँ जमिन बिग्रेको अनुसार चाहिँ हामीलाई माथि मुनि सबैतिर हामीलाई चाहिँ वाल चाहिएको, पक्का डाइवल गर्नुभयो, के गर्नुभयो, यस्तो ह्यान त्यान भनेर हामीलाई मुख बुचाउनु भयो। सरदारलाई मैले खुदै म भेट्छु, तपाईँलाई भेट्नु चाहन्छु भनेर सोद्धाखेरि पनि उहाँले के भन्नुभयो भन्दा उहाँ आउने बदलीमा चाहिँ पुलिसलाई पठाउनु भयो। अनि पुलिस पठाएर चाहिँ हाम्रो क्षतिपूर्ति हेर्छ, हाम्रो जग्गा जमिन गइरहेको छ त्यो हेर्नुहुन्छ।
हेर्नु हुँदैन नि त। उहाँले धमकीसँग गर्नु दिनुभयो मलाई अस्ति, किनभने मेरो यस्तो भएको छ त्यस्तो भएको छ भनेर मैले भन्दाखेरि चाहिँ सरदारले के भनेर धम्कायो भने मलाई त्यो भट्टो केटाहरूलाई पो मैले पक्रेर ल्याउनु खोजेको त, तिम्रो छोरा हो भनेर त मलाई थाहा थिएन, यस्तो यस्तो भनेर भन्नुभयो। सरदार चाहिँ अब सत्यम भन्नुहुन्छ, तर हामीले त चिनेको छैन होइन। अन्त योङ र राकेशलाई चाहिँ मैले भनेको थियो डिसेम्बर 1 तारिकको दिन चाहिँ के भनेको थियो भने हाम्रो यस्तो बारी, मेरो अलैँची बारी 2-3 मन फल्ने बारी चाहिँ उहाँहरूले जेसिबी लाएर जोतिदिनु भयो। जोत्दाखेरि चाहिँ मैले भने तपाईँहरू यहाँनिर घर थियो भने यो घर पनि पल्टाउनु हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ के भन्यो भने घर चाहिँ पल्टाउँदैन थियो भन्दाखेरि मैले के भन्यो भने त्यति बेला उनीहरूलाई जवाब चाहिँ के दियो भन्दाखेरि तर तपाईँले यो मेरो जमिनलाई यसरी पल्टाउनु भयो तर मेरो घर पल्टाएको भन्दा बेसी यो मेरो क्षति भयो भन्दाखेरि चाहिँ नबोली चुपचाप उनीहरू पेलेर लगेको लगेकै गर्यो। तर हिजो अस्ति पुलिस आउँदा चाहिँ के भन्यो त भन्दाखेरि पुलिस किन पठाउनु भयो, तपाईँ आउनु पर्थ्यो, हामी जमिनको मालिक कतिजना छ के छ तपाईँले पहिला सुरुमै सोध्नु पर्थ्यो, त्यो सोध्नु भएन, अझै तपाईँको गल्ती भइरहेको छ र पनि तपाईँले किनभने पुलिस पठाउनु भयो त्यसमा पनि तपाईँको गल्ती छ, किनभने हाम्रो बारी त पहिरोले जाँदैछ, घरको के अरे जमिनको पहिरो बनाएर चाहिँ घर माथि टुप्पामा छ, त्यो मेरो घर भत्क्यो भने चाहिँ को जिम्मेवारी हुन्छ भनेर भन्दा सरदारले म के जान्नु भनेर भन्नुभयो। त्यो सही हो सर, अब त्यो सर हामीले गरिब दुखीले बोल्नु सक्दैन, जान्दैन, केही कहीँ गएर बोल्नु सक्दैन भनेर नै हामीलाई त्यो भन्नुभएको होला। तर पनि हाम्रो सहायता गर्ने कोही न कोही त छ नि त भनेर मैले त्यो दिन पनि भने मैले सरदारलाई। त्यसो भन्दाखेरि के भन्यो भन्दाखेरि म जान्दिनँ भनेर फोन काट्नु भयो। फेरि मैले रि गरेँ, रि गर्दाखेरि पनि सरदारले फोन रिसिभ गरेन। तर मेरो छोरा र देवरलाई त्यो दिन गाडीमा उठाएर लग्यो। मैले भने मेरो छोराहरूलाई केही भयो भने सरदार तिमी जिम्मा हुनुपर्छ, हाम्रो जमिन त्यत्रो गयो गयो अझै पनि, तर पनि तिमीले हाम्रो दुःख बुझेन, हामीलाई रोड चाहिएको होइन, हामीलाई त के अरे बारी माग्ने बेलामा पनि एनओसी दिएको हो भनेर फटाफट जुन सर्वे गरेको बाटो नगएर चाहिँ हाम्रो घर मुनि मुनिको बाटो चाहिँ के अरे बाटो बनाएर बारी बिगारेर बाटो बनाएर लग्यो। तर हाम्रो माइपातेको मान्छेलाई बाटो मात्रै चाहिएको रहेछ, पैसा मात्रै चाहिएको रहेछ, इष्टमित्र चाहिएको होइन रहेछ। तर म यो बाटो बन्द भएन, यति पक्का हाम्रो जमिन पहिरोले लगेको लगेको गऱ्यो भने कलपरै तोडिदिन्छु सर, कलपर तोडेर भए पनि हाम्रो यो बाटो चाहिँ बन्द गर्छु गर्छु म सर। जमिन त त्यत्रो गयो गयो, हाम्रो जमिन गयो, हामीलाई मायै छैन, लैजाओस् रोड, सरकारको बाटो अरे, उसले धम्काउँदै लग्यो रोड। तर पनि सर हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीलाई पैसा नदियोस्, मैले भनेको थियो पैसा चाहिँदैन मलाई, तर मेरो जमिन चाहिँ पक्का हुनुपर्छ, ओल लगाउनु भनेर भन्दाखेरि चाहिँ उनीहरूले कहाँ ठाडो कान लगाएन त्यति बेला होइन। तर त्यो जेसिबी कुत्तादेखिको म एक्लै कराएको सर, अहिलेसम्म म कराइरहेको छु, म पछि चाहिँ हट्दिनँ, किनभने म अगाडि बढ्छु नै। मेरो पनि छोरा छ, देवर छ, मेरो जेठाजु छ, तिनीहरूले पनि गरी खाने जमिन हो नि त यो। हामी कहाँ गएर के गरेर खानु सर? चाहिएको छ सर, तर रुख पनि जतिवटा थियो गन्ती गरेर दिनुपर्छ हामीलाई। बारी कति गरेर गयो, अम्लिसो कति थियो, अलैँची कति थियो, त्यो सबै हामीलाई क्षतिपूर्ति चाहिन्छ सर।
एक्चुली यो चाहिँ जुन चाहिँ यहाँबाट बाटो चाहिँ 3 किलोमिटरको तलसम्म पास भएको रहेछ है। मतलब यो अलाइनमेन्ट चाहिँ अर्कै जग्गाबाट थिएछ, बट आज अर्कै जग्गाबाट लगेको रहेछ। अन्त म यहाँ आज आउनुको कारण चाहिँ उहाँहरूले ह्युमन राइट्समा लेखेर दिनुभएको थियो। So as a national secretary human राइट्सको भएर म आज यहाँ आएको हो है, किनकि यो मास पिटिसनर उहाँहरूले दिनुभएको थियो हो। अनि एज अ रेस्पोन्सिबल अब सिटिजन पनि भनौँ या ह्युमन राइट्स पनि भएर म आज आएको हो। अनि जस्तो प्रकारले आज मैले यहाँ हेरेँ कन्डिसन सिचुएसनहरू, I think this is very worst है। तपाईँहरू पनि हेर्नुभयो है कति क्षतिपूर्ति भएको छ भनेर। सो यति नै भन्न चाहन्छु, यहाँबाट चाहिँ जसले पनि होस्, जो भिक्टिमले चाहिँ जस्टिस पाउनु पर्यो, अनि जसले पनि यहाँनिर अब यस्तो लाइक हुन्छ नि मनपरी टाइपको कुराहरू गरिरहेको छ, कामहरू गरिरहेछ, उहाँहरूलाई चाहिँ डेफिनेटली लले चाहिँ छोड्नु भएन भन्छु म चाहिँ।
हेर्नुहोस् है, यो केस चाहिँ अलरेडी फाइल भइसकेको छ सर्किट बेन्च जलपाइगुडीमा है। अनि जस्तो प्रकारको यहाँ क्षतिपूर्ति भयो, मतलब जस्तो प्रकारको यहाँ क्षति भएको छ है, this is I think really worst, किनकि यहाँको मान्छेहरू तपाईँहरूले पनि हेर्नुभयो, it is out of town है। यहाँ केही गरेर खान्छु भन्ने पनि यिनीहरूको मेन जुन चाहिँ उयो छ त्यो चाहिँ I think कुचो अफ इन्कम, कुचो अलैँची नै हो। अन्त उहाँहरूको अब यस्तो क्षति भएको छ, so I think contractor should also understand है। अन्त अभियसली इन्जिनियरहरूलाई पनि भन्न चाहन्छु, जताबाट अलाइटमेन्ट भएको थियो उहाँ त्यहाँबाट नलगेर डिफ्रेन्ट वेबाट लगेर, I think this is not justified to the poor people है, जो चाहिँ डिप्राइभ छ, जसले चाहिँ यहाँबाट निस्केर कहीँ जानै सक्दैन, केही गर्नै सक्दैन भन्ने टाइपले हामी जे चाहिन्छ पावरमा छ, जे चाहिन्छ जे गर्दा हुन्छ भन्ने चाहिँ it is really bad. So म रिक्वेस्ट गर्न चाहन्छु जति पनि डिपार्टमेन्टको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो प्रकारको कुरा गऱ्यो भने चाहिँ हामीले बाटो लगेर एउटा सोसियल कज राम्रो कुरा त गर्दैछौँ नि, तर एज वेल एज यहाँ जति क्षति भएको छ त्यसले हाम्रै मान्छेलाई नै नराम्रो पनि त भइरहेको छ होइन। So everything should be equal है। उहाँले थ्री टाइम्स उहाँहरूले दिइसक्नु भएको रहेछ लेटर है, रिसिभ पनि गराइसक्नु भएको रहेछ। अनि पर्सनली अब पास्टमा के भयो कस्तो भयो म जान्दिनँ, but as me as a human rights definitely will go and meet with principal secretary as soon as possible. अनि हामी उहाँहरूलाई जस्तो प्रकारले पनि जस्टिस होस् एज सुन एज पोसिबल भन्ने कोसिसमा नै छौँ।
मेरो नरबहादुर गुरुङ। हजुर, अब यो चाहिँ के थियो भन्दाखेरि अब यो आरआइडिएफबाट आएको रोड हो, यो एक वर्ष जस्तो भइसक्यो यो काम भएको है। एजेन्सीलाई अब उहाँहरूले पहिला पनि बिन्ती गरेकै हो अब यो बाटोको लागि, अब यहाँ जुन यताउता हाम्रो क्षति भइरहेको छ यसको लागि तपाईँहरूले चाहिँ हामीलाई क्षति दिया जाओस् भनेर।
हजुर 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 हजुर
तर अब कतिपल्ट हामी घरमा पनि गयौँ उहाँको भनेर यो भाइहरूले कुरा गर्दैछ, अनि हामी जमिनको मालिकहरूले पनि गएर भन्यौँ। तर अब अहिलेसम्म हामीले के नहुँदाखेरि चाहिँ हामीले एउटा यो हाइकोर्टमा रिट पिटिसन अब कम्पेन्सेसनको लागि पनि फाइल गरेको छौँ भन्ने कुराहरू सबै गर्दाखेरि अब त्यसमा मलाई पनि भन्यो उहाँहरूले। र अस्ति मात्रै अब यो फेरि उहाँहरूले भन्यो होइन हाम्रो अधिकार हो यो जमिनमा, किन हामीले चाहिँ अब यसको जमिनको खजना तिरेको ल्यान्ड ट्याक्स हाम्रो पट्टा छ, पिता पुर्खादेखि हामीले यो गर्दै आएको जमिनमा आज हठात यो के कारणले चाहिँ आज हाम्रोपट्टि आयो, यो बाटो त यहाँबाट त गएको थिएन, यसको एलाइनमेन्ट थियो अर्कैपट्टिबाट थियो। अनि उहाँहरूको जमिनदारहरूको गुनासो छ। अन्त हामीले यो सर्वे गर्दाखेरि हामी पनि बसेको थियौँ, तर हामीलाई सर्वे हुँदाखेरि हामीलाई केही पनि यहाँ एजेन्सीहरूले भनेन पनि। किन भन्दाखेरि यहाँ त जो खास थियो अब त्यति बेला 1.5 महिना 2 महिना बसेर यहाँनिर सर्वे गरेको सरकारले, त्यति बेला त हामीहरू थियौँ त्यो सर्वेमा, अब हामीलाई आएर सोध्नु पर्ने यो बाटो, अहिले त यहाँ को को मान्छेहरूलाई पो लाइन देखाउनु लगाउँछ। अब यो त एकदम अपोजिट भयो, अपोजिट टु गभर्मेन्ट नर्म्स नै भयो नि अब यो, होइन भन्नुहोस् है।
हजुर।
अब त्यसले गर्दाखेरि यो चाहिँ माने अब इच्छा मुताबिक बाटो भुलियो भनौँ भने होइन, तपाईँको मान्छेले त बाटो भुलिने त नजानिकन बाटो भुलिन्छ नि, तर जानी जानी बाटो भुलिँदाखेरि चाहिँ अब उहाँहरूको जमिन गएको यसरी। र मान्छेहरूको यहाँनिर अब उहाँहरूको जमिन अनर्सहरूको आफ्नो जमिनमा धुप्पीको गाछ थियो, चापको गाछ थियो, अलैँचीको जमिन गयो, अम्लिसोको जमिन गयो र थुप्रो प्रकारको उहाँहरूको क्षति भयो। यति भयङ्कर भयङ्कर यहाँनिर रुखहरू जुन तपाईँहरूले उहाँहरूको फोटोग्राफमा देख्नुहुन्छ र उहाँहरूले अब ठिकै छ बाटो आयो र पनि अब हामीलाई यो क्षतिपूर्ति चाहिँ हुनुपर्छ जसरी भए पनि। र यसको लागि एजेन्सीलाई पनि उहाँहरूले कतिपल्ट रिक्वेस्ट गर्यो, आउँछु आउँछु आउँछु। मैले पनि एकपल्ट त उहाँहरूकै कुरा मलाई पनि भन्छ उहाँहरूले कतिवटा भन्दाखेरि मैले भाइ लु आएर तपाईँहरूले यसो सरसल्लाह त गरौँ कमसेकम होइन, भोलिको दिनमा यो नहोस् भने आज यो हुने पनि थिएन, त्यति बेला यो सल्भ भएको भएदेखि। किन भन्दाखेरि हो बाटो भयो, तर यो बाटो भएपछि उहाँहरूको जमिन त उहाँहरूले फेरि पाउँदैन, त्यो बाटोमा गयो गयो, तर उहाँहरूको खास निज जमिन हो नि त यो त। किन भन्दाखेरि उहाँ एजेन्सीले पनि
तपाईँहरूले यो विषयमा तपाईँहरूले ठेकेदारसँग कुरा राख्नु भएन?
यो एजेन्सीसँग चाहिँ बहुतपल्ट नै राखेको, किनभने उहाँ यता आउँदाखेरि पनि साथै यहाँको कतिजना अनि यो जमिनको मालिकहरू उहाँ ठेकेदारकै घरमा गएर पनि उहाँलाई भन्नुभएको रहेछ यो सबै कुरोहरू यो पहिला सल्भ गरौँ, सेटलमेन्ट गरौँ। आज यो सेटलमेन्ट होइन, यो एजेन्सीलाई नै म त भन्छु उहाँले पहिला अलिकति यो विषयमा चाहिँ ध्यान दिनुपर्ने थियो। जति बेला यसको एलाइनमेन्टहरू भयो के कसो, तपाईँहरूलाई नै म आएर सोध्दैछु, हेर्नुहोस् है भोलिको दिनमा केही प्रब्लम भयो भने तपाईँहरू यसको जिम्मेवार भनेर भनेको भए त यस्तो सायद हुन्थेन होला। तर आज अरू अरू जो हिजो दिल्लीबाट आएको मान्छे छ, बम्बईबाट आएको मान्छे छ, उनीहरूलाई त यो कुरा सोधेर त यो सल्भ हुँदैन नि, हुन्छ। जबसम्म त्यो मान्छेलाई पार्टिकुलर मान्छे यसमा छ त्यो मान्छे, म त अझै पनि भन्छु हेर्नुहोस् यहाँको भाइहरूले अघि पनि भन्दै थियो हामी यसको लागि ह्युमन राइटदेखि लिएर अझै पनि हामी न्याय पाएनौँ भने हामी सुप्रिम कोर्ट पनि जान्छौँ भन्ने कुराहरू गर्दैछ। हेर्नुहोस् है।